नमस्ते, राधे राधे। आज म तपाईहरुलाई हामी तमाम भक्तहरूले पूजा गर्ने क्रममा सर्वप्रथम सूर्यलाई अर्घ दिइसकेपछि हामीले श्री गणेशको पूजा आराधना गर्छौँ। गणेशको भगवान पछि भिन्न भिन्न चिजबिजहरू भगवानहरूलाई अति प्रिय चिजबिजहरू छन् है। त्यसै गरेर भगवान गणेशलाई एकदमै प्रिय चिज के हो त? दुबो, लड्डु हैन। भगवान गणेशको व्रत बस्ने र भगवान गणेशका भक्तहरूले चाहिँ दुबो गणेश भगवानको अत्यन्त प्रिय हुनाले गणेशलाई चाहिँ दुबो हामीले दिनहुँ चढाउने गर्दछौँ। र दुबोको पनि छुट्टै महत्त्व छ। विभिन्न हामी भक्तहरूले चाहिँ दुबो चढाउने भक्तहरूले चाहिँ कसरी चढाउने, कहाँ चढाउने, केरी चढाउने हैन, दुबो कतिवटा पात भएको दुबो चढाउने र दुबो चढाउँदा चाहिँ जान्नै पर्ने केही नियमहरू छ, त्यही बारेमा चाहिँ आज मैले तपाईहरुलाई चर्चा गर्न गइरहेको छु। दुबो चाहिँ एकदमै वंशवृद्धिको कारक, धार्मिक तरिकाले हेर्दा अथवा आयुर्वेदिक जुन तरिकाले हेर्दा पनि दुबोलाई चाहिँ एकदमै पवित्र र लाभदायक गुणकारी औषधिको रूपमा पनि लिइन्छ। दुबोको विविध पुराणहरूमा, विविध शास्त्रहरूको व्याख्या अनुसार, पुराण अनुसार चाहिँ एउटा अनलासुर दानव भनौँ न असुरलाई मार्नको लागि भगवान गणेशले चाहिँ त्यो दानवलाई चाहिँ असुरलाई चाहिँ सर्लक्कै निल्नुभयो। निलिसकेपछि असुरको प्रभावले गर्दा पेटमा पुगेपछि, गणेशको पेटमा पुगेपछि एकदमै जलन हुन थाल्यो। गणेशलाई एकदमै जलन हुन थालेपछि भित्रभित्र पोल्न थालिसकेपछि चाहिँ कश्यप ऋषिले चाहिँ 21वटा मुन्टा दुबो टिपेर चाहिँ त्यो दुबोको रस गणेश भगवानलाई पिलाइदिनु भयो। त्यसपछि गणेशजीलाई चाहिँ आराम मिल्यो। त्यसकारण त्यहाँदेखिबाट पनि गणेश भगवानलाई चाहिँ दुबो एकदमै प्रिय मन पर्न थालेको भन्ने एउटा पुराण अनुसार मान्यता पनि छ। तर दुबो चढाउने पनि नियम हुन्छ, तरिका हुन्छ। हामी कतिलाई थाहा पनि हुन सक्छ, नहुन पनि सक्छ। थाहा छैन भने पनि हजुरहरूले आजको यो भिडियो हेरेपछि हजुरले यो तरिकाले चाहिँ दुबोको प्रयोग गर्नु अवश्य नै तपाईहरुलाई लाभदायक र फलकारी हुनेछ। एक नम्बरमा तपाईले दुबो चढाउँदाखेरि जहिले पनि कोमल खालको हुन्छ नि, त्यो जरक्ख परेको होइन कि कोमल शुद्ध ठाउँको चाहिँ दुबोहरू निकालेर चाहिँ हजुरले 3 पात कि 5 पात भएका दुबोहरू श्री गणेश भगवानलाई चाहिँ 21वटा दरले चाहिँ चढाउन सक्नुहुन्छ। र दुबो चढाउँदा सकेसम्म गणेशको कानमा चढाउनु, कानमा चढाउन मिलेन भने हजुरहरूले शिरमा चढाइदिनु, शिरमा मिलेन भने तपाईले गणेशको पेट नजिकै त्यहाँनेरि चाहिँ त्यो दुबोको टुप्पो चाहिँ आफूपट्टि फर्काएर, हजुर जता बस्नुभएको छ आफूपट्टि टुप्पो फर्काएर फेद चाहिँ पछाडिपट्टि फर्काएर हजुरले त्यसरी 21वटा दुबो त्यसरी चढाउन सक्नुहुन्छ। र दुबो तपाईले दुबो अरू सम्पूर्ण भगवानहरूलाई चढे तापनि दुर्गा मातालाई भने चढ्दैन, यो कुरा चाहिँ विचार गर्नुहोला। र गणेशलाई चाहिँ तुलसी चढ्दैन हैन, नत्र गणेशलाई तुलसी चाहिँ वर्जित गरिएको छ। अरू चाहिँ सबै कुरा प्रिय नै छ गणेश भगवानलाई हैन। सिन्दुर, दुबो यो कुराहरू विचार गर्नुहोला। त्यसपछि हजुरले बेलपत्र चढाउँदा पनि जहिले पनि घोप्टाएर 3 पात भएका बेलपत्रहरू घोप्टाएर तपाईले चन्दनहरूले ओम लेखेर तपाईले त्यसरी चढाउनु पर्छ। तुलसी चढाउँदा पनि तुलसीको चुच्चो भाग चाहिँ तपाई भएपट्टि फर्काएर विष्णुलाई चढाउन सक्नुहुन्छ। र तुलसी बेलपत्रहरू भनेको चाहिँ तपाईले 3 फेरसम्म धुँदै फेरि चढाउन योग्य हुन्छ हैन। अनि तपाईले त्यो सफा गर्दा निकाल्दा चाहिँ जहिले पनि तपाईले यो 3टा औँलाले, माइली, साइली र बुढी औँलाले यसरी निकालिदिनुपर्छ, सरी चढाउनु पर्छ। र निकाल्दाखेरि चाहिँ चोर्ने औँला र बुढी औँलाले निकाल्न सक्नुहुन्छ। यसरी दुबो चढाउने सम्बन्धी मैले हजुरहरूलाई चाहिँ केही महत्त्वपूर्ण टिप्सहरूको बारेमा जानकारी दिएँ। हजुरहरूले अहिलेसम्म केही गल्ती गरिरहनु भएको थियो भने यसरी नै दुबोको चाहिँ प्रयोग गर्नुहोला। र आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। राधे राधे।